नमस्ते, नमस्कार। फ्री एजुकेसन इन नेपाल अन्तर्गतको आजको क्लासमा उपस्थित हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सबैलाई स्वागत छ। आउनुस्, तपाईहरूको समक्ष म कमल कुमार ठाकुर आइहालेको छु कम्पलसरी म्याथ लिएर। अस्ति यो सरस्वती पूजाभन्दा अगाडिको दिन, 2 दिन सरस्वती पूजाको बिदा मैले गरेको थिएँ, हिजो र अस्ति। र त्योभन्दा जस्ट अगाडिको दिन मैले यो सेट 3 स्टार्ट गरेको थिएँ। र यो सेट 3 मा क्वेसन नम्बर 1, 2 र 3 को मैले सोल्भ गरेर गएको थिएँ। र अब क्वेसन नम्बर 4 बाट आज म कन्टिन्यू गर्न चाहन्छु, यहाँबाट अगाडि लान चाहन्छु। र क्वेसन नम्बर 4 यहाँ तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। यहाँ छ, हेर्नुहोस् त। एकजना व्यापारीले पाउन्ड स्टर्लिङलाई यस्तो सङ्केतले जनाउँछ। यो ब्रिटेनको करेन्सी हो, बेलायतको करेन्सी हो। यो पाउन्ड स्टर्लिङ एकको नेपाली रुपियाँ 168 रुपियाँ 11 पैसाको दरले, यो दरमा 7,06,062 रुपियाँको स्टर्लिङ पाउन्ड सटही गरेछ। एक हप्तापछि नेपाली रुपियाँ 2%ले अवमूल्यन भएछ। यो हो प्रश्नमा दिएको। अब यो अनुसार हामीले यो एबिसी को एन्सर गर्नुपर्ने हो, जसमा ए नम्बर क्वेसन छ, आफूसँग भएको नेपाली रुपियाँ साट्दा व्यापारीले पाउन्ड स्टर्लिङ कति प्राप्त गर्छ पत्ता लगाउनुहोस्। त उसँग भएको नेपाली रुपियाँ छ 7,06,062 रुपियाँ। त यसको हामीले 7,06,062 रुपियाँको स्टर्लिङ पाउन्ड बनाउनु पर्ने हो। त त्यो गरिदिने ए नम्बरमा। बी नम्बरमा नेपाली रुपियाँ 2%ले अवमूल्यन हुँदा नयाँ सटही दर कति कायम हुन्छ त्यो पत्ता लगाउनु पर्ने हो। त्यसपछि सी नम्बर, माथिको भनाइ अनुसार नेपाली रुपियाँ अवमूल्यन भएको दिन पाउन्ड स्टर्लिङसँग साट्दा व्यापारीलाई कति रुपियाँ नाफा वा नोक्सान हुन्छ पत्ता लगाउनुहोस्। यी तीनवटा प्रश्नहरू यहाँ छन्। त सबभन्दा पहिला म ए नम्बरको एन्सर गर्न चाहन्छु। आफूसँग भएको नेपाली रुपियाँ साट्दा व्यापारीले पाउन्ड स्टर्लिङ कति प्राप्त गर्दछ? त यहाँ विगत जस्तै आज फेरि म यो कुरालाई दोहोर्याउन चाहन्छु। यहाँ नेपाली रुपियाँ लिएर जानु छ बैंकमा र बैंकबाट स्टर्लिङ पाउन्ड लिएर फर्किनु छ। र जब हामी वैदेशिक करेन्सी, फोरेन करेन्सी हामी लिन जान्छौँ, अर्थात् फोरेन करेन्सी बैंकले हामीलाई दिन्छ, तब उसले सेलिङ रेटको युज गर्छ। र फोरेन करेन्सी जब हामी उसलाई दिन्छौँ, उसले लिन्छ, तब उसले बाइङ रेटको युज गर्छ। यो कुरा कहिले पनि मिस्टेक नगर्नुहोला, नभए सबै बेकार भइहाल्छ। फेरि एकपल्ट म दोहोऱ्याउन चाहन्छु, फोरेन करेन्सी बैंकले हामीलाई दिँदा सेलिङ रेटको युज गर्छ, फोरेन करेन्सी बैंकले लिँदा बाइङ रेटको युज गर्छ। त ल, ए नम्बरको एन्सर। त ए नम्बरमा नेपाली करेन्सी हामीसँग छ, हामी फोरेन करेन्सी लिन जान्छौँ, त बैंकले सेलिङ रेटको युज गर्छ। मैले यहाँ एक लाइन त लेखिदिउँ। हुन त तपाईहरूले एसईईमा इक्जाम दिँदा त्यो एक लाइन जुन मैले लेखिराखेको हुन्छ त्यो त्यति जरुरी हुँदैन, लेखिदिँदा झन राम्रो, सुनमा सुगन्ध हुन्छ। त मैले लेखिदिउँ, तपाईहरूलाई बुझ्नको लागि पनि सजिलो। हामीलाई थाहा छ कि जब बैंकले हामीलाई फोरेन करेन्सी दिन्छ, अर्थात् विदेशी मुद्रा दिन्छ, तब सेलिङ रेटको प्रयोग गर्दछ। त्यसैले नेपाली रुपैयाँ कति छ? 7,06,062, 7,06,062 बराबर स्टर्लिङ पाउन्ड। एक स्टर्लिङ पाउन्डको हुन्छ 168 रुपैयाँ 11 पैसा। त त्यसो भए यसलाई यो नेपाली रुपैयाँलाई 168 रुपैयाँ 11 पैसालाई डिभाइड गरिदियो भने हामीलाई स्टर्लिङ पाउन्ड आउँछ। त 7,06,062लाई 168 रुपैयाँ कति हो? 11 पैसा। त यो कति हुन्छ? डिभाइड गरिदिउँ। 7,06,000, 7,06,062 रुपियाँ, 7,06,062 रुपियाँ डिभाइड बाई 168 रुपियाँ, 168 रुपियाँ 11 पैसा। त हुन्छ के? 4200 स्टर्लिङ पाउन्ड, 4200 स्टर्लिङ पाउन्ड। यो ए नम्बरको एन्सर। यस्तै गरी बी नम्बर, नेपाली रुपैयाँ 2%ले अवमूल्यन हुँदा नयाँ सटही दर कति कायम हुन्छ? त नेपाली मुद्रामा 2%ले अवमूल्यन हुँदा नयाँ विनिमय दर भनौँ या के भन्छ सटही दर, नयाँ सटही दर 1 sterling pound is equal to अघि पहिला कति थियो? 168 रुपियाँ 11 पैसा, 168 रुपियाँ 11 पैसामा प्लस भइहाल्छ। त कति प्लस हुन्छ? त जति पर्सेन्ट डिभ्यालुएसन भएको छ नेपाली करेन्सीको त्यति पर्सेन्ट त प्लस भइहाल्छ। 2% अफ, नेपालीमा लेख्दा 2% अफ यति, नेपाली अङ्ग्रेजीमा लेख्दा 2% अफ यति, नेपालीमा लेख्दा यतिको 2% है। 168 रुपियाँ 11 पैसाको 2%। अब यो जति आउँछ त्यति 168 रुपियाँ 11 पैसा, यसको 2% कति हुन्छ? त यसैमा गर्दा हुन्छ।
68 रुपैयाँ 11 पैसा को भनेको मल्टिप्लाई 2%, 2% त छैन यहाँ, पर्सेन्ट छैन त हामी 2ले मल्टिप्लाई गरिदिउँ, 100ले डिभाइड गरिदिउँ। पर्सेन्ट छैन त 2ले मल्टिप्लाई गरिदिउँ त कति आउँछ यति, डिभाइड बाई यो अलिकति इरर भइहाल्यो, यसको 2% पहिला निकालिदिउँ। 168 रुपैयाँ 11 पैसाको 2 त यति भयो, डिभाइड बाई 100 त 3 रुपैयाँ आयो 36 पैसा, 3 रुपैयाँ 36 पैसा बढ्छ। यसको 2% आयो 3 रुपैयाँ 36 पैसा, त्यो प्लस हुन्छ 168मा। यहाँ यो गरिदिउँ 3 रुपैयाँ 36 पैसा, यो प्लस गरिदिएपछि 68 र 3 रुपैयाँ यसैमा प्लस गरिदिउँ 168 रुपैयाँ 11 पैसा त कति 171 रुपैयाँ 47 पैसा भयो। 171.47। यसलाई राउन्ड फिगरमा लेख्दा 171 रुपैयाँ 47 पैसा लेख्दा पनि या 22 पनि लेख्दा भयो। लेखिदिउँ 22, 171 रुपैयाँ 171.4722 यति भयो। र यस पछाडि अब सी नम्बरको क्वेसन छ। माथिको भनाइ अनुसार नेपाली रुपैयाँ अवमूल्यन भएकै दिन पाउन्ड स्टर्लिङसँग साट्दा व्यापारीलाई कति रुपैयाँ नाफा वा नोक्सान हुन्छ पत्ता लगाउनुहोस्। त जुन दिन नेपाली रुपैयाँको अवमूल्यन भयो त्यही दिन साट्दा त अवमूल्यन भएको रेट अनुसार यो रेट अनुसार उसले यो रेट उसको हुन जान्छ। त यसमा के हुन्छ, दुईटा, एउटा सेलिङ रेट हुन्छ, त यो दिएको छ यतिको यति दरमा सटही गरेछ। यसको मतलब यो सेलिङ रेट हो, सेलिङ रेट यति आएको छ। त यही दर अनुसार उसले के गर्छ, फेरि त्यो रुपैयाँको नेपाली रुपैयाँ बनाउँछ, त्यो स्टर्लिङ पाउन्डको। यहाँ म गरिदिउँ सी नम्बर। अब नेपाली मुद्रामा अवमूल्यन भएकै दिन यदि उसले या व्यापारीले जे भनौँ आफूसँग भएको स्टर्लिङ पाउन्डलाई नेपाली मुद्रा बनाउँदा एक स्टर्लिङ पाउन्ड बराबर त 171 रुपैयाँ कति छ 474722 पाउँछ। त्यसैले कतिको त उसलाई कति भाग त 4200, 4200 यति स्टर्लिङ पाउन्डको कति पाउँछ त? 4200 इन्टु यो 171.4722, यो नेपाली रुपैयाँ है, यति पाउँछ। मल्टिप्लाई गरिदिउँ यसैमा, इन्टु 4200 कति हुन्छ? 72, 7,20,183 रुपियाँ 24 पैसा है। त 7,20,183 रुपियाँ 24 पैसा पाउँछ। ल, अब उसँग पहिला कति रुपियाँ थियो त? उसँग पहिला थियो, यहाँ हेरौँ, तपाईँलाई म देखाइदिउँ, त्योसँग पहिला थियो 7,06,062 रुपियाँ। अहिले उसले पायो कति? 7,20,183 रुपियाँ 24 पैसा। त पहिलाको रुपियाँभन्दा त अहिले बढी भयो। अघि 7,06,000 मात्रै थियो, 7,06,062 रुपियाँ, अहिले त 7,20,183 रुपियाँ 24 पैसा पायो। त उसलाई के भएको छ? मुनाफा भएको छ, प्रोफिट भएको छ। त सोधेको छ क्वेसनमा कि माथिको भनाइअनुसार नेपाली रुपैयाँ अवमूल्यन भएको दिन पाउन्ड स्टर्लिङसँग साट्दा व्यापारीलाई कति रुपैयाँ नाफा वा नोक्सान भयो? त नाफा त भयो, त्यो हामी देखिरहेछौँ। अब कति रुपैयाँ नाफा भयो त्यो निकाल्नु पर्यो। त्यसैले या अब भनिदिउँ प्रोफिट उक्त व्यापारीले गरेको नाफा त कति हो? 7,20,183 रुपैयाँ 24 पैसाबाट घटाइदिउँ पहिलाको 7,06,000 कति थियो त्यो 7,06,062 रुपियाँ घटाइदिउँ त कति हुन्छ? यसैमा घटाइदिउँ। यतिबाट 7,06,062 थियो कि कति थियो? 62 रुपियाँ त कति हुन्छ? 14,121 रुपियाँ 24 पैसा। 14,121 रुपियाँ, 14,121 रुपियाँ 24 पैसा। यो यहाँ डेसिमल हुन्छ यति। यो कमालाई हटाइदिउँ। ल, यति हुन्छ। यो क्यालकुलेटर पनि हटाइदिउँ। त यो यसरी हाम्रो यो क्वेसन कम्प्लिट भयो। र यसका साथै अब अर्को क्वेसन आउँछ 5 नम्बरको। यहाँ हेर्नुहोस्, एउटा वर्गाकार आधार भएको पिरामिडको छड्के उचाइ र आधार भुजाको अनुपात 5:6 छ। 5:6 छड्के आधार के छ? छड्के उचाइ र आधार भुजाको अनुपात हो यो। यो अनुसार हामीले लेट गर्न सक्छौँ, मान्न सक्छौँ कि दिएको अनुपात अनुसार मानौँ छड्के उचाइ 5x र आधार भुजाको लम्बाइ 6x छ। अब त्यसैमा छ पुरा सतहको क्षेत्रफल यति, त्यो पुरा सतहको क्षेत्रफल हामी निकालिदिने अनि तब आफै यक्सको भ्यालु निस्किन्छ। यक्सको भ्यालु रिप्लेस गरेर हामी छड्के उचाइ पनि निकाल्न सक्छौँ, आधार भुजाको क्षेत्र लम्बाइ जुन छ ए, त्यो पनि हामी निकाल्न सक्छौँ। त पहिला ए नम्बरको एन्सर गरौँ। पहिला फर्मुला छ यहाँ, आधारको क्षेत्रफल ए, उचाइ एच, आयतन भी को सम्बन्ध लेख्नुहोस्। फर्मुला भी को फर्मुला लेख्न भनेको छ। यो वर्गाकार आधार भएको पिरामिडको भी को फर्मुला त V is equal to A नम्बरमा है, V is equal to pyramid छ यो, त 1/3 आधारको क्षेत्रफल ए अनि उचाइ एच, आधारको क्षेत्रफल ए अनि उचाइ एच, त V is equal to 1/3 A into H हुन्छ यो फर्मुला। त्यस्तै बी नम्बरमा छ आधारको क्षेत्रफल र त्रिभुजाकार सतहको क्षेत्रफल तुलना गर्नुहोस्। त आधारको क्षेत्रफल ए भनेको वर्ग आधार भएकोले ए स्क्वायर हुन्छ र त्रिभुजाकार सतहको क्षेत्रफल 2AL हुन्छ। स्ल्यान्ट हाइट लिनुपर्छ, भर्टिकल हाइटले हुँदैन, 2AL हुन्छ। अनि त्यसलाई हामीले कम्पेयर गर्नु छ। त हामीलाई ए स्क्वायरमा ए थाहा छैन अनि 2AL formula हामी बसाइदिन, जति पहिला लेखौँ न यो के हुन्छ त यहाँ आधारको क्षेत्रफल वर्ग आधार भएको पिरामिडको आधारको क्षेत्रफल, आधारको क्षेत्रफल यो यसलाई ल A1 मैले गरिदिएँ त यो भइहाल्यो ए स्क्वायर आधारको क्षेत्रफल। र अर्कोतिर छ त्रिभुजाकार सतहको क्षेत्रफल, त्रिभुजाकार सतहको क्षेत्रफल, यसलाई मैले A2 गरिदिन्छु है। त यो के हुन्छ 2AL, L भनेको स्ल्यान्ट हाइट हो, यहाँ ए त थाहै छ आधारको लम्बाइ, एल स्ल्यान्ट हाइट हो। त्यसैले दुवैलाई तुलना गर्दा A1 by A2 त हुन्छ के, यो A2 हो, त A1 भयो A square by A2 भयो 2AL। अब यस एउटा एल ए त कट्छ, यो ए स्क्वायर भनेको ए इन्टु ए, यो 2AL, एउटा ए कट्छ अनि माथि ए रहन्छ आ तलमा 2L रहन्छ। अब हामीले यसको 2L रहन्छ त यसमा के छ, यसरी पनि हुन्छ, तर सजिलो के हुन्छ, हामीलाई ए र एल डिफ्रेन्ट टाइपको लेटर आयो, यो लोवेस्ट टर्ममा यो कट्नेवाला छैन। त्यसैले हामीले के गरौँ, पहिला हामीसँग जुन दिएको छ नि क्वेसनमा यहाँ वर्गाकार आधारको पिरामिडको छर्के उचाइ र आधारभुजाको लम्बाइको रेसियो, यसको पहिला युज गरिदिउँ ल। त्यसैले हामी के गरिदिउँ, यो निकाल्नुभन्दा पहिला यो यतिलाई हामी पछि गर्ने है, यसलाई पहिला योभन्दा अगाडि हामी एउटा काम गरौँ। त्यसैले यो हटाइदिउँ है, पहिला योभन्दा अगाडि यो हामी गरिदिउँ। साथै प्रश्नानुसार यहाँ छ छड्के उचाइ र आधारभुजाको लम्बाइको अनुपात। त छड्के उचाइलाई हामीले यलले डिनोट गर्छौँ, त यल is to आधारभुजाको लम्बाइलाई एले, L is to A is equal to 5:6, यो 5:6।
त L by A is equal to 5 by 6। अनि क्रस मल्टिप्लाई गरिदिउँ, 5a is equal to 6l। त और ए is equal to के भयो? 6l by 5। अब हामीले त्यो काम गर्यो जुन अघि गरेको थियो, त्यो अब गर्ने। अब के हामीले गर्ने? अघि के गरेको थियौँ? आधारको क्षेत्रफल र त्रिभुजाकार सतहको क्षेत्रफलको तुलना। अब आधारको क्षेत्रफल र त्रिभुजाकार सतहको क्षेत्रफलको तुलना गर्दा A1 by A2। त A1 के थियो? यो ए स्क्वायर। A2 के थियो? 2AL। यसमा यो ए इन्टु ए गरिदिनुहोस्, यसलाई 2AL गरिदिनुहोस्। त यो एउटा ए त कट्छ, अनि बाँकी के रहन्छ? एउटा ए। यो एउटा ए को ठाउँमा हामीले 6l by 5 गरिदिउँ। 6l by 5, आ तलमा 2l त छँदैछ। यहाँ ब्राकेटमा जनाइदिउँ, since a is equal to a is equal to 6l by 5। त हुन्छ के? 6l by 5 into यो 2 by 2l by 1 छ, यसलाई रिसिप्रोकल गरेर 1 बाई 2l गरिदिनुहोस्। त हुन्छ के? यो यल पनि कटिहाल्छ, यो यल यल र 2ले यो पनि कट्छ, 2 3 जा 6। त आउँछ के? 3 बाई 5। त यो रेसियोमा हुन्छ 3:5। यो यसको बी नम्बरको एन्सर भयो। अब यस पछाडि एउटा अझै प्रश्न छ हामीसँग, सी नम्बर हेर्नुहोस्। उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस्। त आयतनको लागि भर्टिकल हाइट बगैर आयतन निस्कँदैन, तपाईहरुलाई पनि थाहा छ। ठाडो उचाइ चाहिन्छ, त हामीले ठाडो उचाइ निकाल्ने। यो सी नम्बरमा उक्त पिरामिडको ठाडो उचाइ, भर्टिकल हाइट, त एच is equal to के हुन्छ? Root under L square minus a by 2 को स्क्वायर। त यल स्क्वायर यसैमा यो बसाइदिँदा पनि हुन्छ। यल स्क्वायरको ठाउँमा यल स्क्वायर गरिदिउँ, या भनौँ ए को ठाउँमा यो राखिदिउँ अनि यल को ठाउँमा यलै छोडिदिउँ। त के हुन्छ? L square plus a by 2, ए को ठाउँमा राखिदिउँ 6l by 5, 6l by 5 अब बाई 2 को स्क्वायर हुन्छ के? यल स्क्वायर प्लस, ए प्लस हैन माइनस है, यो माइनस छ, माइनस छ यो 6l by 5 यो 1 बाई 2 यतिको स्क्वायर। यो 2 ले यो काट्दा 3 जा हुन्छ। त यो यल स्क्वायर माइनस यो कटेर आयो 3l by 5।
स्क्वायर। पुरा सतहको क्षेत्रफलको फर्मुलामा लगाउनु पर्थ्यो, छिटो आउँथ्यो। यसमा यलैमा आउँछ। पुरा सतहको क्षेत्रफलवाला फर्मुला लगाइदिउँ। पिरामिडको पुरा सतहको क्षेत्रफल टिएसए निकालिदिउँ, योभन्दा छिटो हुन्छ। A square plus 2AL। AS यो पुरा सतहको क्षेत्रफल यहाँ छ दिएको 1536, 1536, 1536। अनि ए स्क्वायर त ए स्क्वायरको ठाउँमा हामीले 6L by 5 राख्दा पनि हुन्छ। 6L by 5 को ए स्क्वायर प्लस 2 एलको भ्यालु राखिदिँदा पनि हुन्थ्यो 5A by 6। ल राखिदियो, केही छैन। ए को ठाउँमा फेरि 6L by 5 into L, 1536 is equal to 6 छके 36 L square by 25 plus यो हुन्छ 2AL। त यो भइगयो 6 दुना 12 एल स्क्वायर बाई 5। त 25 हामी एलसिएममा लिइहाल्छौँ। त यो 36 यल स्क्वायर प्लस 5 पञ्चे 5ले हुन्छ 12 पञ्चे 60 यल स्क्वायर। यो जोड्दा कति हुन्छ? 60 र 30ले 90, 96, 96 L square by 25। Cross multiply गरेर यल स्क्वायरको भ्यालु निकालिदिउँ। यो अलिकति माथि मैले सारिदिएँ। 96 L square is equal to 1536 into 25। Therefore L square 1536 into 25 by 96। यसलाई क्यालकुलेटरमा निकालिदिउँ। 1536 इन्टु 25, यो आयो 38400, 38400 बाई 96। यो 96ले डिभाइड गरेपछि डिभाइड बाई 96 आयो 400। त L, therefore L is equal to यो कति आउँछ? 20 20 400, 20 आउँछ है। यो 20 आयो। त एलको भ्यालु निस्किनु भनेको ए पनि निस्किहाल्यो, एल पनि निस्किहाल्यो। हामीलाई चाहिएको छ के? आयतन। त्यसको लागि भर्टिकल हाइट अलिकति यता साइड गरिदिउँ। अब ठाडो उचाइ यसको फर्मुला हुन्छ root under L square minus A by 2 को स्क्वायर। यसमा भ्यालु बसाइदिउँ। यल को भ्यालु कति छ? 20, त 20 को स्क्वायर माइनस ए बाई 2। अब ए कति छ? ए छ 6 L by 5, त ए बाई 2 6 अनि यल बाई 5 त्यति बाई 2 को स्क्वायर, 20 20 400 माइनस यो यल को भ्यालु छ 20, त 20 इन 6 इन्टु 6 इन्टु 20 बाई 5, यो बाई 2 छ, यसैमा 2 गरिदिउँ को स्क्वायर। यो कट्ने खालको छ, यसलाई काटेर सिम्प्लिफाई गरिदिउँ। यो 400 को 400 माइनस यसलाई 5 ले काट्दाखेरि 5 चौको 20, 2 ले काट्दाखेरि 2 दुना 4, त यो भइहाल्छ 6 दुना 12 को स्क्वायर, 400 माइनस 144, 400बाट 144 गयो त 400 माइनस 144 256 हुन्छ। अनि यसको स्क्वायर रुट लिँदाखेरि 256 16 आउँछ, 16 आउँछ है। अब यसमा हामीले त्यसैले आयतन, पिरामिडको आयतन निकालिदिउँ। 1/3 A square H, A square H भनेको 1/3, ए को भ्यालु कति आयो? 12 आएको छ, ए बाई 2 12 आएको छ। त ए बाई 2 12 छ, त 24 इन्टु एच। यसलाई यसरी तपाईलाई बुझ्नमा अप्ठ्यारो हुन सक्छ, त्यसैले मैले अलिकति बुझ्ने भाषामा गरिदिउँ है। एक दुई लाइन बढी जान्छ, त्यसले केही टेन्सन हुँदैन। यो ए को ठाउँमा 6 एल बाई 5 त्यसरी हामी गरिदिउँ, 6 एल बाई 5 त्यसको स्क्वायर इन्टु एच, एच भनेको 16 आएको छ। अनि यसलाई सिम्प्लिफाई गर्दै जाउँ। 1/3 यो 6 इन्टु यल को भ्यालु कति छ आएको? 20 छ आएको। यल को भ्यालु कति छ? 20। त 20 बाई 5 को स्क्वायर इन्टु 16।
1/3, यो काट्दाखेरि 5 चौको 20 हुन्छ, यो 5 4 जा, अनि 6 चौको 24 भइहाल्छ, यो 24 को स्क्वायर। यसरी बुझ्नमा तपाईहरुलाई सजिलो हुन्छ। 1/3 इन्टु 24 को स्क्वायर कति हुन्छ यसैमा निकालिदिउँ। 24 को स्क्वायर 576 हुन्छ। तेरि के भयो यो? 576 इन्टु 16, त 576 इन्टु 16 गरेर 3 ले डिभाइड गरिदिउँ। त 576 यहाँ छँदैछ, इन्टु 16 गरिदिउँ त 9216 आउँछ। 9216। 3 ले भागा गरिदिउँ यसमा, भागा 3, 3072 आयो, 3072 आयो। अब यसमा सिएम क्युब के छ? सिएम क्युब हो कि के हो? यो सिएम क्युब सिएमैमा छ, त्यो सबै सिएम सिएम राखिदिँदा हुन्छ। यहाँ पनि यो सिएम राखिदिँदा हुन्छ, यहाँ पनि यो सिएम स्क्वायर भइहाल्यो, यल स्क्वायर, यो त्यसको काम छैन, यल सिएममा आयो, यो पनि सिएममा आउँछ, अनि यो आउँछ भोल्युम सिएम क्युबमा, सिएम क्युबमा यो भोल्युम आउँछ 3072 सिएम क्युब। यो सोधेको थियो। यसरी हाम्रो यो 5 नम्बर क्वेसनको सोल्भ भयो। यहाँ हेर्नुहोस्, तपाईले जुम गरेर हेर्न सक्नुहुन्छ यसलाई। र यस पछाडि आउँछ अर्को क्वेसन, यो 5 नम्बर, 6 नम्बर। यो 5 नम्बर सक्यो, 6 नम्बर आयो। त हामीले यो 6 नम्बर अर्को दिन भोलि देखाउनेवाला छु, त्यसैले यो 5 नम्बरसम्म अहिले रहन दिनुहोस्। र यस्तो 5 नम्बरको अर्को सेटमा होला, 4 नम्बरको पनि अर्को सेटमा होला। त्यो 4 नम्बर र 5 नम्बर अर्को सेटको तयारी गर्नुहोला। यो मेन्सुरेसन च्याप्टरबाट छ, अलिकति फर्मुला पनि यसमा बढी याद गर्नुपर्ने हुन्छ, त्यसैले यो राम्ररी तयारी गर्नुहोला। र मलाई आशा छ तपाईहरू पक्कै बनाउन सक्नुहुन्छ। यदि भएन भने त्यो पनि हामीलाई जानकारी गराउनुहोला। र तबसम्मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, नमस्कार, शुभरात्रि।